नमस्कार, कृषक र कृषि अनुसन्धान कार्यक्रममा स्वागत छ। म मिना आचार्य। कृषि अनुसन्धान परिषद नार्कसँगको सहकार्यमा किसानको खेतबारीमै पुगेर बाली नालीबारे सही सूचना दिने, बाली लगाउने तरिकाबारे जानकारी दिन सम्बन्धित विज्ञसँगको प्रत्यक्ष संवाद मार्फत किसानका समस्या समाधान गर्ने यो कार्यक्रमको उद्देश्य हो। कृषकलाई आधुनिक प्रविधि प्रयोगसँग जोड्न र कृषिलाई थप यान्त्रिकीकरणमा रूपान्तरण गर्न कृषक र कृषि अनुसन्धान कार्यक्रमले जोड दिँदै आएको छ। नेपालमा धेरै प्रजातिका माछाको पालन हुँदै आएको छ। नेपालमा पालन हुँदै आएका माछा मध्ये आज हामीले टिलापिया माछा पालन प्रविधि सम्बन्धी कार्यक्रम तयार पारेका छौँ। नेपालमा विक्रम सम्वत 2032 सालबाट माछा पालन सुरु भए पनि व्यावसायिक पालन भने विक्रम सम्वत 2069 सालबाट सुरु भएको हो। टिलापिया माछा सिचिलिडी फ्यामिली अन्तर्गत पर्दछ। यो प्रजातिको माछा अफ्रिकी महादेशको इजिप्ट र इजरायलबाट विकसित भएको हो। यो रिपोर्ट हेर्नुहोस्।
नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश व्यक्तिहरूले कृषिलाई आफ्नो व्यवसायको रूपमा अँगालेका छन्। नेपालको जनगणना 2068 अनुसार कृषि पेसामा आबद्ध मानिसको संख्या 66% रहेको छ। विभिन्न अन्नबालीको खेती सँगसँगै कृषकहरूले गाई भैँसी, माछा, कुखुरा लगायतको व्यावसायिक पालन पनि गर्दै आएका छन्। छिटो छरितो र पालन पोषणमा सजिलो भएकाले पछिल्लो समयमा नेपालमा माछा पालन व्यवसायतिर कृषकहरूको आकर्षण बढेको पाइन्छ। नेपालमा विक्रम सम्वत 2032 सालबाट माछा पालन सुरु भए पनि व्यावसायिकतामा भने विक्रम सम्वत 2069 सालबाट भएको हो। नेपालमा कमन कार्प, सिल्भर कार्प, रहु, राकुर, रेनबो ट्राउट र टिलापिया माछाको व्यावसायिक रूपमा पालन भइरहेको छ। पछिल्लो समयमा नेपालमा व्यावसायिक रूपमा टिलापिया माछाको पालन सुरु गरिएको छ। यो टिलापिया माछा सिचिलिडी फ्यामिली अन्तर्गत पर्दछ। यो प्रजातिको माछा अफ्रिकी महादेशको इजिप्ट, इजरायलबाट विकसित भएको हो। अहिले यो माछाको खेती विश्वका करिब 90 भन्दा बढी देशहरूमा भइरहेको छ। नेपालमा सन् 1985मा थाइल्याण्डबाट मत्स्य विकास केन्द्र जनकपुरमा यो माछा झिकाइएको हो, तर प्राविधिक ज्ञानको अभावले सफल हुन सकेन। प्राविधिक ज्ञानको विकास भएपछि सन् 2001मा पुनः थाइल्याण्डबाट नै मत्स्य उन्नत मसलको टिलापिया माछा क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीमा भित्र्याइयो। त्यसपछि नेपालमा टिलापिया माछाको पालन फस्टाउन थालेको हो। यो माछाको शरीर चिल्लो, मसिनो चाँदीको रङको कडा कत्लाले छोपेको हुन्छ। धेरै उत्पादनको हिसाबले सालमोन माछा पहिलो, टिलापिया माछा दोस्रो र कार्प माछा तेस्रो स्थानमा पर्दछ। तातो हावापानीमा फस्टाउन सक्ने यो माछाको लागि 25 देखि 32 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। 20 डिग्री भन्दा कम तापक्रम भएमा यसको वृद्धि र विकास हुन सक्दैन भने 15 डिग्री भन्दा कम तापक्रम भएमा यसले आहारा खान पनि छोड्दछ। टिलापिया माछा शाकाहारी र सर्वहारी स्वभावको माछा हो। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीमा एक वर्षमा टिलापिया माछा 1000 ग्रामदेखि 1600 ग्रामसम्म तौल भएको पाइएको छ। 20 ग्राम भएपछि टिलापिया माछा परिपक्व हुन्छ भने 40 ग्राम भएपछि प्रजनन कार्य सुरु गर्छ। पोथी टिलापियाले एक वर्षमा 6 देखि 7 पटक करिब 2000का दरले फूल पार्दछ। यो माछाले प्राकृतिक आहारामा प्लान्टन, ससाना किराहरू र कुहिएका प्राङ्गारिक वस्तुहरू खाने गर्दछ। यसलाई कृत्रिम आहारामा धानको ढुटो, पिना, गहुँको पिठो, मकैको पिठो र शारीरिक वृद्धिको लागि पेलेट दाना दिने गरिन्छ। माछाको तीव्र वृद्धि विकास हुनका लागि माछाको शारीरिक तौलको 2 देखि 3% दरले दाना दिनुपर्दछ। टिलापिया माछा पालनको लागि आहारा सँगसँगै त्यसको वासस्थानमा पनि ध्यान दिनुपर्दछ। पोखरी, ताल, खोला, धानखेतमा पाल्न सकिने यो माछाको लागि समय समयमा पानीको अवस्थाको हेरविचारमा पनि त्यत्तिकै ध्यान दिनुपर्दछ। तराईदेखि मध्य पहाडी क्षेत्रमा पाल्न सकिने यो माछा सुनसरी र पोखरामा विभिन्न स्थानमा पालन भइरहेको छ। यो माछा स्वादमा मिठो हुन्छ। यस माछाको शरीरमा वाई आकारको काँडा नहुने भएकाले पनि धेरै व्यक्तिले खान रुचाउँछन्। त्यसैले यो माछाको बजारमा माग पनि राम्रो रहेको छ। अरू माछाको प्रजनन प्रक्रिया र टिलापिया माछाको प्रजनन प्रक्रिया अलि फरक रहेको छ। यसले आफै प्रजनन कार्य गर्ने भएकाले एकपटक पोखरीमा यसका फुरा छोडेपछि पुनः छोड्न पर्दैन। पोथी माछाले पोखरीको पिँधमा फूल पार्दछ र त्यही फूलमा भाले माछाले वीर्य सेचन गर्दछ। वीर्य सेचन गरिसकेपछि फूललाई सुरक्षित राख्न पोथी माछाले ती फूलहरू आफ्नो मुखमा राखी बच्चा मुखमै कोरलेर पानीमा निकाल्दछ। कोरलेका ती माछाका भुराहरू एकपटकमा करिब 2000को हाराहारीमा उत्पादन हुन्छन्। पोथी माछाको मुखबाट निस्किएका भुराहरू पानीमा लाखौंको संख्यामा निस्कन्छन्। यसरी धेरै संख्यामा माछाहरू निस्कदा पोखरीको व्यवस्थापन र हेरविचारमा माछा पालकहरूलाई अलि समस्या हुन्छ। तर यसरी आउन सक्ने समस्या समाधानका लागि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा लागिरहेको छ। छोटो समयमा राम्रो आम्दानी दिने र पाल्न पनि सजिलै सकिने भएकाले कृषकलाई राम्रो आम्दानी गराउने उद्देश्यले क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले टिलापियाका माछाका फुरा सँगसँगै प्रविधि समेत वितरण गर्दै आएको छ। समयको परिवर्तन सँगसँगै कृषकहरू नयाँ नयाँ उन्नत जातका माछा पालनमा आकर्षित हुन थालेका छन्। टिलापिया माछा सजिलै पाल्न सकिने, छोटो समयमा नै मनग्य आम्दानी दिने भएकाले पछिल्लो समय यस प्रजातिका माछा पालनमा कृषकहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। कृषकहरूको यस्तो मागलाई ध्यानमा राख्दै क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीले अनुसन्धान गरी उन्नत जातका टिलापिया माछाको विकास गरी वितरण गर्ने काम गरिरहेको छ।
टिलापिया माछा पालन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? यस माछाको लागि आवश्यक तापक्रम कति हो? कस्तो ठाउँमा यसको व्यावसायिक पालन गर्न सकिन्छ? लगायत विषयमा केन्द्रित रहेर जानकार व्यक्तिहरूसँग गरिएको यो कुराकानी हेरौँ।
हामीले पहिला के गर्छौँ भने त्यो एउटा ब्रुड पाउन्ड, मतलब मौ माछाको टिलेपियाको एक्स्ट्रा पाउन्डमा हामी मात्रै टिलेपिया नै राख्छौँ। त्यो टिलेपियाको खासियत के छ भने त त्यो प्लाङ्कटन युक्त माछा पनि हो, प्लाङ्कटन पनि बढी खान्छ। प्लस हामीले के गर्छौँ भने त 25% प्रोटिन युक्त नै दाना त्यो माउलाई खुवाउँछौँ। त हामी माउ म्यानेजमेन्ट गर्छौँ। त्यसबाट के हुन्छ भने अन्डा त त्यो छोड्न त प्रजनन अङ्गबाट अन्डा छोड्छ, पोथीले छोडिसकेपछि भालेले त्यो अन्डामा मिल्ट दिन्छ र त्यो अन्डा फर्टाइल अन्डा भएको के गर्छ भने त्यो टिलापियाले मुखमा नै राख्छ। तर हामी चेक गरेर के गर्छौँ भने त त्यो मुखमा अन्डा छ भने त त्यही फर्टाइल अन्डा कलेक्सन गरेर एउटा बट्टामा लिएर त्यही हामी ट्रे सिस्टम यहाँ यो हेचरी टिलेपियाको हेचरी यही हो, यसमा नै राख्छौँ। त्यसपछि यो के हुन्छ भने त कुनै जति फर्टाइल छ भने म्याचुरिटी जति छ अन्डामा 24 घन्टापछि नै हाम्रो के हुन्छ त्यो अन्डाबाट बच्चा निस्केर ह्याच भएर बच्चा निस्किहाल्छ।
टिलापिया माछालाई जस्तो अब भुराहरू छ, सानो अब बच्चा छ भने अब भटमासको पिठो, अब गहुँको पिठो अनि त्यसमा पिना मिसाउँछौँ, अनि त्यसमा पिलेट दाना पनि मिसाउँछौँ एक भाग। अनि त्यसलाई अब कति भुरा थोरै छ भने थोरै, 1 किलो, आधी किलो, एक पावा यस्तै दिने हो त्यो उसलाई टिलापिया माछालाई पनि। अनि अब अलिक ठुलो भएपछि यही पिलेट दानै दिन्छौँ हामी।
बेला बेलामा जे छै से चेक पनि गर्नुपर्छ, पानी पनि चेन्ज गर्नुपर्छ, नयाँ पानी थप्ने, पुरानो पानी जुन छ भने साइफनबाट जे छै बाहिर फाल्ने त्यो पनि हुन्छ। बेला बेलामा जे छै से जाल लिएर तानेर के नौबत छ, के स्थिति छ, कुन स्थितिमा जे छै से माछा छ, बिरामी छ, दाना खाइरहेको छ कि छैन, कुन अवस्थामा छ, त्यो बेला बेलामा जे छै महिनामा 15 दिनमा चेक एक न एक दिन जे छै से जाल तानेर होस् कि कास्नेटबाट होस्, ऊ चेक गरेर मात्रै जे छै से ऊ राख्न पाउँछ।
आम्दानी अब सालमा ती मैले अब विभिन्न जातका हालेको छु यसमा, टिलापिया माछा मात्रै छैन, रौँ, नैनी, भाकुर, कमन यी विभिन्न जातका माछाहरू छन्। टिलापिया माछा चाहिँ मैले एकपल्ट हालेर अर्कोपल्ट मैले हाल्नु परिरहेको छैन। तर त्यो पनि सालैपछि अब 50 केजी, 60 केजी, 70 केजी, लगभग आधा किलो साइजको, पौने किलो साइजको निस्किरहेको छ।
टिलापिया के छ भने अब उसले 20 ग्राम भएपछि परिपक्व हुने र 40 ग्राम भएपछि उसले बच्चा दिन थालेपछि किसानको पोखरीमा धेरै नै सङ्ख्यामा टिलापियाको बच्चाहरू देखियो। त्यसकारण अब यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर अब विभिन्न उपायहरू अपनाउन सकिन्छ, जसरी कि पोथी टिलापियालाई भालेमा परिणत गर्ने, हर्मोन प्रयोग गरेर दानामा मिक्स गरेर बच्चालाई खुवाउँदाखेरि त्यो चाहिँ भालेमा परिणत हुन्छ। अर्को चाहिँ मोनोसेक्सिङ, मतलब भाले र पोथीलाई छुट्याएर पोथीलाई डिस्कार्ड गर्ने र भालेलाई चाहिँ पाल्ने, त्यस्तो गर्दा पनि हुन्छ। र टिलापियासँग सिकारी माछा पालेर, कार्निभोरस टाइपको माछा पालेर त्यसरी उसको बच्चा कन्ट्रोल गर्न सकिन्छ। अर्को चाहिँ केजमा पालेर।
आगामी चाहिँ वर्षमा चाहिँ 1 लाख भुराहरू यो एकलिङ्गीय मोनोसेक्स भएका टिलापियाका चाहिँ भुराहरू किसानहरूलाई चाहिँ निःशुल्क चाहिँ उपलब्ध गराउने चाहिँ लक्ष्य लागेको छ। मलाई लाग्छ यदि हामीले हाम्रो भुराको साथसाथै हामीले प्रविधि पनि दिन्छौँ, त्यो प्रविधि जानुभयो भने यसको चाहिँ के भने छोटो समयमा चाहिँ छिटो बढ्ने भएको हुनाले किसानहरूले चाहिँ यसबाट चाहिँ निकै फाइदा पुर्याउनुहुन्छ। र फेरि हामी चाहिँ यसरी चाहिँ हाम्रा प्रविधिहरूलाई चाहिँ छापा माध्यमबाट, विद्युतीय माध्यमबाट पनि लगिसकेपछि निश्चित लाग्छ चाहिँ किसानहरूको चाहिँ माग चाहिँ बढ्नेछ।
यो माछा स्वादमा मिठो हुन्छ। यस माछाको शरीरमा वाई आकारको काँडा नहुने भएकाले पनि धेरै व्यक्तिले खान रुचाउँछन्। त्यसैले यो माछाको बजारमा माग पनि राम्रो रहेको छ। समयको परिवर्तन सँगसँगै कृषकहरू नयाँ नयाँ उन्नत जातका माछा पालनमा आकर्षित हुन थालेका छन्। टिलापिया माछा सजिलै पाल्न सकिने, छोटो समयमा मनग्य आम्दानी लिन सकिने भएकाले पछिल्लो समय यस प्रजातिका माछा पालनमा कृषकहरूको संख्या बढ्दै गएको छ। हवस् त अहिलेलाई कृषक र कृषि अनुसन्धान कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।